विशेष गरी नौगाड गाउँपालिका अध्यक्षज्यू लगायत गाउँपालिका परिवार सम्पूर्ण व्यक्तित्वहरूलाई मैले हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। तपाईहरूको यो कार्यक्रम साँच्चैकै मेरो मन छोएको छ। यो मैले सोचेको भन्दा धेरै राम्रो कुराहरू मैले यहाँ पाएको छु र उहाँहरूले जुन चिन्ता तपाईहरूसँग लिनुभएको छ त्यो चिन्ताको कदर हामीहरूले गर्नुपर्छ। उहाँहरू तपाईप्रति धेरै चिन्तित हुनुहुन्छ र उहाँहरूलाई विशेष गरी आफ्नो गाउँपालिकाभित्रका प्रत्येक भाइ बहिनी विद्यार्थी लगायतको ज्येष्ठ नागरिक ज्यूहरूसँग उहाँले पाउनुपर्ने अधिकार, उहाँले गर्नुपर्ने कर्तव्य र उहाँलाई सुख कसरी दिने, उहाँलाई खुसी कसरी पार्ने र उहाँलाई सुविधा कसरी दिने भन्ने सेन्सका साथ दैलो दैलोमा आएर घर घरमा आएर तपाईँहरूलाई चाहिँ प्रशिक्षण गराइराख्नु भएको छ। त्यसैले यो कुरालाई सबैले बुझ्ने प्रयास गरिदिनुहोस्। र अब भाइ बहिनीहरू तपाईँहरूले कुरा गर्नुहुन्छ, काने खुसी गर्नुहुन्छ, तपाईँहरूले मेरो कुरा सुन्नुहुन्न भने म त यहाँ बोल्दिनँ, म गइहाल्छु। त्यसैले मेरो हरेक कुराहरू चाहिँ तपाईँहरूले सुन्नुपर्छ, एक एक शब्द सुन्नुपर्छ। म यहाँ किन आएको भन्ने कुराहरू, यहाँ कुनै घर बनाउन पनि म आएको होइन, तपाईँहरूको वडा एरियामा बाटो बनाउन पनि म यहाँ आएको होइन, विकासका कुरा गर्न म यहाँ आएको होइन। नितान्त तपाईँलाई न तपाईँका आमाबाबुको लागि, न तपाईँका शिक्षक शिक्षिकाको लागि, न कुनै समाजको लागि, म के को लागि आएको भने मात्र दुईटा कुराहरू लिएर आएको छु। त्यो दुईटा कुराहरू के हो भने तपाईँको व्यक्तिगत लाइफ, तपाईँको आफ्नो लाइफ कसरी सुरक्षित पार्ने, त्यही कुराहरूसँग सम्बन्धित भएर मात्र कुरा गर्न खोजिरहेको छु। त्यो दुईटा कुराहरू के हो भने मेरा कुराहरू जसले सुन्नुहुन्छ सबैका कुराहरू सुन्नुपर्छ, विशेष गरी आमाबाबुका, शिक्षक शिक्षिका सबैका कुराहरू सुन्नुपर्छ। जसले सुन्छ उहाँले बाटो पाउनुहुन्छ, जसले कुराहरू सुन्नुहुन्न, वास्ता गर्नुहुन्न, उहाँहरूको भविष्य राम्रो हुँदैन। त्यसैमा आज मेरा दुईटा कुराहरूले, तपाईँहरूले दुईटा कुराहरू सबै कुराहरू सिरियसली सुन्यो भने दुईटा कुराहरू हुन्छ तपाईँको लाइफमा। एउटा कुराहरू के हुन्छ भने तपाईँ कहिल्यै पनि जेल जानु पर्दैन, तपाईँ जेल जानु पर्दैन। त्यो एकदम अनकन्टार कोठामा जहाँ न सास फेर्न पाइन्छ, न राम्रो खान पाइन्छ, न आफ्ना मान्छेहरूलाई भेट्न पाइन्छ, न केही गुनासाहरू गर्न पाइन्छ, न आकाश देख्न पाइन्छ, न धरती देख्न पाइन्छ। त्यस्तो ठाउँमा तपाईँहरू जानु पर्दैन मेरा कुराहरू सुन्यो भने। दोस्रो कुरा, तपाईँहरूले अकालमा मृत्यु हुनु पर्दैन, आत्महत्या गर्नु पर्दैन, सुसाइड गर्नु पर्दैन, पोइजन खानु पर्दैन। यी कुराहरूलाई चाहिँ ध्यान राख्नु होला। किनभने अहिलेको कन्डिसन के छ, कस्तो छ, दार्चुलामा के भइरहेको छ, तपाईँहरू जस्ता भाइ बहिनीहरूको स्थिति के छ भन्ने कुराहरू भन्न म यहाँ आएको। ती उदाहरण दिएर तपाईँहरूलाई चाहिँ शिक्षित प्रशिक्षण दिएर अब त्यो गर्नुहुन्न है भन्ने सिकाउन म यहाँ आएको। त्यसले गर्दा हरेक शब्द यहाँ अभिभावक, आमा बाबु, ज्येष्ठ नागरिकज्यू पनि हुनुहुन्छ र विशेष गरी महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ र विशेष गरी भाइ बहिनीहरूलाई मैले के भन्न चाहेँ भने हरेक शब्दको भेल्यु यहीँ रहेछ। अब के हो त ती शब्दहरू, हामीले जान्नुपर्ने कुराहरू डिएसपीबाट के हो भन्ने कुराहरू तपाईँले बुझ्नु जरुरी छ। अहिले दार्चुलामा के भइरहेको छ, दार्चुलामा कस्ता कस्ता किसिमका घटनाहरू घटिरहेका छन्। अहिले सानो भाइ बहिनीहरू 6-7 कक्षामा पढ्ने भाइ बहिनीहरू हातमा चुरोट समातेर त्यसमा चरेस राखेर मजाले खाइरहेको अवस्था छ। 6-7 कक्षामा पढ्ने भाइ बहिनीहरू हामीहरूले समात्न मन लाग्दैन, उहाँलाई पक्राउ गर्नु पनि हामीलाई मन लाग्दैन, तर उहाँलाई समातेर अहिले जेलमा राख्नुपर्ने, हिरासतमा राख्नुपर्ने अवस्था छ। सानो बहिनी 6-7 कक्षामा पढ्ने बहिनी होटलबाट समातिएको अवस्था छ। महाकाली नदी वरिपरि झारमुनि ढुङ्गाको साइडमा लुकेर बसेको अवस्थामा समात्नु परेको अवस्था छ। त्यस्तो अवस्था छ। नचाहिँदो काममा बढी आफैले आफैलाई प्रयोग गर्ने परिस्थिति बनिएको अवस्था छ। त्यसैले त्यो बहिनीहरू किन बिग्रिराख्नु भएको छ, सानो बालकहरू किन बिग्रिरहेछन्, बालबालिकाहरू किन बिग्रिरहेछन् भन्ने कुराहरूमा हामी चिन्तित छौँ। यो चिन्तित भएको कारणले गर्दा नै अध्यक्षज्यू लगायतको गाउँपालिकाको परिवार यहाँ तपाईँहरूको अगाडि आएको छ। अब कसरी बचाउने भन्ने कुराहरू हामी सिरियसली तपाईँहरूको अगाडि आएर बोल्दैछौँ। त्यसैले तपाईँहरूले बुझ्न जरुरी छ। विशेष गरी बहिनीहरूलाई मैले के भन्न खोजेँ भने अहिले यो मोबाइलको प्रयोग तपाईँहरूको हातमा मैले अझ पनि देखेँ, मैले अरूको स्कुल जस्तो यहाँ छैन, तर यहाँ म अरू स्कुलमा पनि सिफ्टी कहाँ कहाँ पुगेको थिएँ, म प्रोग्राम गर्दै गर्दै आइरहेको छु, यहाँ त्यति मैले देखिनँ। तर अहिले सानो बच्चा बच्चीको हातमा बढी मोबाइल हुन थाल्यो। मोबाइलको प्रयोग नगर्नुहोस् भन्न म यहाँ आएको होइन। मोबाइलको प्रयोग गर्नुहोस्, तर सही प्रयोग गर्नुहोस्। आमा बाबुले सक्नुहुन्छ कम्प्युटर किनेर दिनुहोस्, तर 12 कक्षाभन्दा तल पढ्ने बच्चा बच्चीको हातमा मोबाइल नदिनुहोस् भन्छ। त्यसैले त काठमाडौँ जस्तो ठाउँमा स्कुलमा कुनै पनि 12 कक्षा पढ्ने भन्दा तल पढ्ने बच्चा बच्चीले स्कुलमा मोबाइल लिन पाउँदैन, प्रयोगै गर्न पाउँदैन। किनभने अहिले जतिवटा क्राइम भएको छ, आपराधिक क्रियाकलापहरू जति भएको छ, त्यो सबै मोबाइलसँग जोडिएको छ, लागु औषधसँग जोडिएको छ, जाँड रक्सीसँग जोडिएको छ। अब मैले किन भन्दैछु भने सानो उमेरमा अहिले माया प्रेमका कुराहरू गर्ने, लभ गर्ने भन्ने कुराहरू तपाईँले सुन्नुभएको छ, बुझ्नुभएको छ, जान्नुभएको छ सानो उमेरमा। अब यो उमेरमा के गर्छ भने दुईटाको सम्बन्ध राम्रो हुन्छ, फोटो खिच्छ, यताउता घुम्न जान्छ। हेर्नुहोस् है, तपाईँहरूको हात हातमा मोबाइल भएको हुनाले रमाइलो लागेर तपाईँहरूले मोबाइलमा फोटो खिच्नुहुन्छ। जब सम्बन्ध बिग्रँदै जान्छ, जब तपाईँ ठुलो हुँदै जानुहुन्छ, सम्बन्ध बिग्रँदै जान्छ, घर परिवारले शिक्षक शिक्षाले थाहा पाउनुहुन्छ, त्यसपछि तपाईँ अलि टाढा हुन खोज्नुहुन्छ, अथवा तपाईँ केटीले केटालाई अर्कोलाई बिहा गर्ने प्रयासमा हुनुहुन्छ, केटाले अर्को केटी मन पराउँछ। जब सम्बन्ध बिग्रँदै जान्छ, ती तपाईँले खिचिएका फोटाहरू, तपाईँले खिचेका फोटाहरूलाई हेर्नुहोस् है, अब मैले राम्रोसँग सुन्नुहोस्। अहिले एउटा क्लिकको भरमा बहिनीहरूको फोटो नाङ्गो हुन्छ, केही गर्नु पर्दैन। तपाईँको एउटा क्लिक गर्यो मोबाइलमा, विभिन्न किसिमका एप्सहरू आएको छ, फोटो तपाईँको हुन्छ, अनुहार तपाईँको हुन्छ, तर तपाईँको शरीर पुरै न्याकेड हुन्छ, नाङ्गो हुन्छ। अब त्यो केटाले रिभेन्ज लिन्छ, बदला लिन्छ, त्यो फोटोहरू तपाईँहरूको सोसियल मिडियामा हालिदिन्छ। अहिले जति पनि केसेसहरू आएका छन् नेपालमा, सबभन्दा डरलाग्दो केसहरू यो आएको छ। ती बहिनीहरूको फोटो तपाईँहरूको हुन्छ, शरीर नाङ्गो रूपमा पाएर चाहिँ अब सोसियल मिडियामा हालिदिन्छ। त्यो हालिसकेपछि अब भन्नुहोस्, त्यो बहिनी जो कसैको छोरी, राम्रो परिवारको छोरी भएर बाटोमा हिँडिरहेको बच्चा, अब त्यस्तो फोटोहरू सबैले हेरिसकेपछि उसले न स्कुलमा जान सक्छ, न पढ्न सक्छ, न आमाबाबुको अगाडि अनुहार देखाउन सक्छ, न साथीभाइसँग खेल्न सक्छ, न बाटोमा हिँड्न सक्छ। अब उसले दुईवटा बाटो रोज्छ, कि त जङ्गलमा गएर पासो लगाएर मर्ने, कि त बजारमा गएर पोइजन किनेर चाहिँ सुसाइड गर्ने। त्यसैले विभिन्न किसिमको परिस्थितिमा अहिले विशेष गरी 18-19 वर्षको, 14-15 वर्षको सानो बहिनीहरू झुन्डेर मर्ने, पोइजन खाएर मर्ने मेन कारण यो देखिन्छ। त्यसैले विशेष गरी बहिनीहरूलाई म यहाँ सम्झाउन आएको हो, तपाईँहरूले मोबाइल प्रयोग गर्दाखेरि, सङ्गत गर्दाखेरि, साथी चुज गर्दाखेरि बहुत विचार पुर्याएर चाहिँ चुज गर्नुहोस् भनेर भन्छु। अब केटाहरू भाइहरूको कुरा पनि म गर्दैछु यहाँ। धेरै भाइहरू 18 वर्षभन्दा मुन्तिरको जो 11-12 कक्षा पढ्दै गरेको छ, 8-9 कक्षा पढ्दै गरेको बच्चाहरू अहिले कानुनको अन्डरमा परेर जेलमा बस्नुभएको छ। सानो उमेर, हामीलाई रहर लाग्दैन। 16-17 वर्षको बच्चाहरू अहिले केटा मान्छेहरू जेलमा बढी छ। कारण के हो भने कानुनले के भन्छ भने 18 वर्षभन्दा तलतिरको बहिनीहरूसँग चाहेर पनि शारीरिक सम्बन्ध गर्यो भने त्यो बलात्कार हुन्छ। अब तपाईँहरूले बुझ्नुपर्ने कुराहरू यो, 18 वर्षभन्दा मुनितिरको बहिनीहरूसँग शारीरिक सम्बन्ध गर्न मिल्दैन कानुनले। अब यहाँ के देखियो, समाजमा के देखियो भने लभ अफेयर छ, केटीको आमाबाबुलाई पनि थाहा छ, केटाको आमाबाबुलाई पनि थाहा छ, टिचरहरूलाई पनि थाहा छ, समाजलाई पनि थाहा छ। ए हामीहरू मन पराउँछौँ, केटाकेटीले पनि कन्फिडेन्स छ, यसले मन पराउँछ, मैले मन पराउँछु, अब बिहा गर्छौँ हामी, अनि हामी के रोज्छौँ, शारीरिक सम्बन्धमा जान्छौँ। अब त्यो कुराहरू बाहिर निस्कन्छ, प्रहरीको उहाँ रिपोर्टिङ हुन्छ, त्यसपछि त्यो केस तपाईँहरूको सम्बन्ध राम्रो छ, बिहा गर्ने हो भोलि पर्सि, योजना राम्रो छ, कुनै किसिमको त्यहाँ प्रतिवाद छैन, तर कानुनले के भन्छ भने शारीरिक सम्बन्ध गर्न मिल्दैन। त्यसपछि त्यो रेप केसमा जान्छ, सम्बन्ध राम्रो हुँदा हुँदै पनि नचाहेर त्यो केटा मान्छे जेलमा जान्छ। ल हेर्नुहोस्, त्यसैले मोबाइलको प्रयोग र सम्बन्ध बनाउने कुराहरू जुन छ त्यो विशेष गरी अहिलेको टिनेजर्सको बच्चाहरूलाई मैले यहाँ सम्झाउन खोजेँ। तपाईँहरूको हरेक कुरामा तपाईँले अलर्ट हुनुपर्ने अवस्था छ। अब लागु औषधको कुरा गर्दैछु मैले। तपाईँहरू सुनिराख्नु भएको छ, मैले भने है मेरो कुरा सुन्ने मान्छे जेल जाँदैन, तर मेरो कुरा जसले सुन्दैन त्यो मान्छे जेलमा जान्छ। तपाईँको मेरो हाम्रो प्रहरीको भेट जेलमा नहोस्, हिरासतमा भेट नहोस्, राम्रो कामको लागि भेट होस्, नराम्रोको लागि भेट नहोस् भन्ने सेन्समा हामी यहाँ आएका छौँ। अब लागु औषध हाम्रो दार्चुला जिल्लामा विगत 10 महिनादेखिको मेरो एक्सपिरियन्समा के देखिन्छ भने यहाँका मान्छेहरूले बोल्ने शब्द के हो भने म लागु औषध खाँदैन, चरेस मात्र खान्छु भन्छ। ल हेर्नुहोस्, 100 जना विद्यार्थीहरूलाई हामीले सर्च गर्यो भने 8, 9, 10, 11, 12 पढ्ने बच्चाहरू युनिफर्म लगायतका अन्य बाटोमा हिँड्दाखेरि हामीले सर्च गर्यो भने कम्तीमा 60, 65, 70 जनाको शरीरमा कसैको खल्तीमा, कसैको जुत्तामुनि, कसैको पर्सभित्र चरेस फेला भइरहेको छ। समाज कहाँ गइरहेको छ, कसको जिम्मेवारी हो, गर्ने कसले हो? प्रहरीले मात्र गर्न सक्दैन। त्यसैले त हामी हात उठाएर तपाईँहरूको यहाँ यसरी आइरहेका छौँ, घर घरमा गइरहेछौँ, अहिले सम्झाइरहेछौँ। समस्या यो भइरहेछ, आमाबाबु पनि तातिनु पर्यो, आफ्नो छोराछोरीको पछि लाग्नु पर्यो, शिक्षक शिक्षाजीहरूले पनि पछि लाग्नु पर्यो। पढाउनु मात्र होइन, उहाँहरूको करियरसँग जोडेर अलिकति सिरियस भइदिनु पर्यो, नागरिक समाज पनि सिरियस भइदिनु पर्यो, जनप्रतिनिधि पनि सिरियस भइदिनु पर्यो भनेर हामी दिन प्रतिदिन सबैलाई जगाउँदैछौँ। प्रहरीको काम भनेको त जसले नराम्रो काम गर्छ, जसले कानुनभन्दा बाहिर बसेको कानुन तोड्ने तरिकाले काम गर्छ, त्यसलाई समातेर कानुनको कटघरामा अदालतमा पेश गरेर त्यसको अन्डरमा ल्याउने काम हो प्रहरीको काम। त्यसैले बच्चाहरूलाई, आफ्नो बच्चाहरूलाई तपाईँहरूको समाज हो, तपाईँहरूका छोराछोरी हुन्, तपाईँको परिवार छ। हामी त 1-2 वर्षको लागि आउँछौँ प्रहरी, सधैँ पछाडि तपाईँहरूको प्रहरी लाग्न सक्दैन। तपाईँहरू त लक्की हुनुहुन्छ, अहिले म कुरा गर्दै जाउँला, सधैँ तपाईँहरूको पछाडि लाग्न सक्दैन। तपाईँहरूको बच्चा बच्ची बिग्रिसकेपछि तपाईँहरूको हातको पन्जाबाट फुत्केपछि त्यो बच्चा बच्चीहरू आउँदैन। हेर्नुहोस्, तपाईँहरूको कुनै हातमै तपाईँको पन्जाभित्र पर्नेवाला छैन। त्यसैले अब के गरौँ भने सबै यही जसरी हामीले आज यो कार्यक्रम गर्दैछौँ, अब बच्चा बच्चीलाई सपार्ने काम, उहाँलाई बचाउने काम चाहिँ हाम्रो मेन एजेन्डा यो हुनुपर्छ भन्ने मैले लाग्छ। अब के देखिन्छ भने एकजना भाइ बहिनी कसैले चुरोट खाइरह होला, कसैले बियर खाइरह होला, कसैले रक्सी खाइरह होला सानो उमेरमा, अनि बाटोमा हिँडिरहेछ देखिन सबै देख्छौँ हामीले गाउँमा, फलाना कस्तो छ भन्ने कुराहरू सबैलाई थाहा छ। तर दुर्भाग्य के हो भने यो काङ्ग्रेसको फलाना अध्यक्षको छोरो, यो एमाले फलाना सदस्यको छोरो, यो माओवादीको यो फलाना छोरो, यो ठेकदारको छोरो, आमाबाबुले खुब सम्पत्ति कमाएछ, छोरो बिग्रियो, खुसी भएर चाहिँ बाटोमा मुख फर्काएर अर्कोतिर हिँड्छौँ हामी। तर हामीलाई के थाहा छैन भने त्यो बिग्रेको बच्चाले तपाईँको छोराछोरीलाई चाहिँ सब खोज्दैछ। आज तपाईँको छोराछोरी राम्रो छ, तर 1-2 हप्ताभित्र तपाईँको छोराछोरीलाई त्यसले भेटिसक्छ र त्यो भेटिसकेपछि 1-2 हप्ता पछाडि तपाईँका छोराछोरी पनि डगिस बन्छन् भन्ने कुराहरू तपाईँले बिर्सनु पर्छ। त्यसैले अपराधले न जात भन्छ, न धर्म भन्छ, न उमेर भन्छ, न पेसा भन्छ, न सम्पत्ति भन्छ, न महिला भन्छ, न पुरुष भन्छ, केही पनि भन्दैन। अपराधले अपराध मात्र भन्छ। त्यसले समाज बिगार्ने काम गर्छ। यो समाजलाई बिगार्नलाई तपाईँको धेरै मान्छे यो समाजमा धुलिखेलडामा हुनु पर्दैन। दुई तिनजना त्यस्ता मान्छेहरू भयो भने रोग क्यान्सर सर्यो अब यहाँ, त्यसले तपाईँका सबै बच्चा बच्चालाई चाहिँ सखा पार्दै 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 जान्छ, त्यो समाजलाई नै सखा पार्छ। त्यसैले कम्तीमा यो समाजले जो धुलीगढा यहाँ छ, यो समाजलाई स्वच्छ सुरक्षित बनाउने मनस्थितिमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरू आजदेखि लागु औषध विरुद्ध सबभन्दा पहिला लाग्नुहोस् र आफ्नो बालबच्चालाई बचाउने प्रयास गर्नुहोस्। अब दोस्रो पोइन्ट तपाईँहरू भाग्यमानी के मानेमा हुनुहुन्छ भने मैले आदरणीय यस कार्यक्रमका सभाध्यक्ष तथा गाउँपालिका अध्यक्षज्यूलाई चाहिँ एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको कठोर मेहनत, म यसरी भन्छु, अहिले जिल्ला प्रहरी कार्यालयको प्रमुखको हिसाबमा काम गर्दाखेरि मैले बुझेको उहाँको कठोर मेहनतले तपाईँहरूको यहीँ धुलीगढामा एउटा प्रहरी पोस्ट इस्टाब्लिस भएको छ। 60 ठाउँमा माग गरेको थियो, 60 ठाउँमा माग गर्दा पनि मैले 6 ठाउँमा दिन सकिनँ, तर यहाँ बाध्य भएर मैले दिनुपर्ने कन्डिसन भयो। मेरो प्रयासले मात्र होइन, उहाँ यहाँबाट हामीसम्म हुँदै सिडिओ साहब हुँदै केन्द्रसम्म पुगेर गृह मन्त्रालय कहाँ कहाँ धाएर जसरी पनि हुनुपर्छ भनेर टेबल ठटाएर लिएर आउनुभयो। यो कारण के हो भने मैले कुनै पार्टीगत हिसाबमा कुरा गर्दै गइरहेको छैन। मैले यहाँ के हो भने प्रहरी यहाँ चाहिन्छ, यहाँको समाज हामीले सपार्नु छ, यहाँको समाज दिन प्रतिदिन बिग्रिँदै गइरहेछ, यो समाजलाई चाहिँ सपार्नुपर्छ, प्रहरी यहाँ हुनैपर्छ भन्ने सेन्स जुन उहाँको दिमागमा आएको छ त्यो दिमागको कदर गर्छु मैले। किनकि उहाँ हामी सबै समाजप्रति सकारात्मक तरिकाले हेर्न खोजिराख्नु भएको छ। उहाँको परिवार, उहाँको चाहिँ यो गाउँपालिका परिवारलाई म एकदम फेरि पनि हार्दिक नमन दिन चाहेँ। कम्तीमा यहाँका बालबच्चाहरूले अब नराम्रो बाटो नरोजोस्। अब मैले बाँकी कुराहरू के गर्न खोजेँ भने बालविवाहका कुराहरू आए, अघि म्यामले कुरा गर्नुभएको थियो, बालविवाहका कुराहरू यहाँ धेरै छ भन्ने कुराहरू गर्नुभएको छ, आँकडामा त्यो देखिन्छ। तर दुर्भाग्य के छ भने अहिले डुमलिङमा सामान्य किसिमको झैझगडा हुने गाउँमा साथीभाइमा डिङ गरे, रक्सी खाए, झैझगडा भयो, एउटाको अलिकति यहाँ चोट लाग्यो, डुङलिङबाट हिँडाएर 3 दिन हिँडाएर ल्याएर मैले केस चलाएँ हिँडाएर। कारण के थियो? केही पनि थिएन, ठुलो अपराध थिएन, सामान्य रक्सी खाएर झैझगडा गरेको केस। रातामाटा लेकम गाउँपालिकाबाट सामान्य झैझगडा आफ्नै परिवारभित्र थियो, तिनीहरूलाई पनि ल्याएर पनि केस चलाइयो। हामी त्यति स्ट्रिक्टली गएका छौँ, अहिले हरेक केसलाई सिरियसली हेरेर गरे काम गरिरहेका छौँ। अब यहाँ बालविवाहका केसमा यहाँ आएर मैले थाहा पाएँ बालविवाहको सबभन्दा बढी प्रभावित क्षेत्र यो नौगाड गाउँपालिका छ। तर मलाई दुर्भाग्य के लाग्छ भने हामी अहिले त कानुनले के भन्छ भने बालविवाह गर्ने बच्चा बच्ची मात्र होइन, आमा बाबु लगायतको पुजारी हुन्छ नि, पुजारी के भन्छ बिहामा बिहा गर्ने बाहुन लगायत जन्तीहरूलाई पनि केस चलाउँछ। 52 जनालाई केस चलाएको छौँ हामीले, 52 जनालाई एउटा बिहामा। हामी त रेडी छौँ, हामी त त्यो खोजी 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 केस चलाउन तयार छौँ। तर यहाँ दुर्भाग्य प्रहरीलाई कतैबाट पनि खबर आउँदैन। यहाँ अहिलेसम्म म 10 महिना भयो आएको, एउटा सामान्य झैझगडा केसमा हिँडाएर केस चलाउने हैसियत राख्ने डिएसपी साहबको अगाडि यहाँ साँच्चीकै भन्ने बाल बिहा भएछ भने कसैले मलाई एकचोटि फोन पनि गर्नुपर्छ। समस्या कसको? हिजो अस्ति त यहाँ वरिपरि पुलिस थिएन, अब त पुलिस आएछ। त्यसैले मैले आश के गरेँ भने कम्तीमा फोन गर्नलाई टाइम लाग्दैन, हामी सबै आधिकारिक मान्छे छौँ यहाँनिर। बाल विवाह नहोस् भन्ने चाहना हाम्रो छ, तर प्रहरी कर्मचारीलाई इन्फर्मेसन दिने चाहना कसैको छैन। अघि यो मैले भने नि, बाटो फर्काएर मुख फर्काएर फलानाको छोरो बिग्रियो ठिकै छ भनेर खुसी हुनु बाहेक काम छैन। त्यसैले यो केसेसबाट आजको यो समारोह, यो कार्यक्रम जनचेतनामूलक कार्यक्रमबाट के होस् भने कुनैको घरमा बालविवाह भइरहेको सूचना मात्र प्राप्त गर्यो भने प्रहरीलाई खबर गर्ने प्रयास गरिदिनु होला। त्यहाँ आएर भएभरको सबैलाई हामी केस चलाउँछौँ, त्यसपछि मात्र रोकिन्छ। यहाँ त बालविवाह भयो भने तैँ चुप मै चुप ठिक भयो भनेर चाहिँ हामी सबै नागरिकहरू चाहिँ सचेत भएर चाहिँ लुकाउने प्रयास गर्छौँ। त्यसैले यो प्रयास नगरिदिनु होला, यो मैले विनम्र अनुरोध गरेँ। र बालविवाह र बहुविवाहको धेरै लामो समय भयो भने म धेरै कुराहरू गर्थेँ। अब यत्रो एकदम मान्यजन वर्गहरू, विद्वान वर्गहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो प्रोग्राममा धेरै कुराहरू राख्नुपर्नेछ। तर मैले धेरै कुराहरू राख्ने मसँग टाइम पनि छैन जस्तो लाग्छ, टाइम दिन सकिने अवस्था पनि छैन। र बालविवाह र बहुविवाहको कुराहरू मैले गरिहालेँ। 3 वर्ष जेल जान्छ बालविवाह गर्यो भने बहिनीहरू विशेष गरी ध्यान दिनु होला, बालविवाह गर्यो भने 3 वर्ष जेल जान्छ, बहुविवाह गर्यो भने 5 वर्ष जेल जान्छ। कसैले रोक्न सक्दैन, कसैले रोक्नै सक्दैन। प्रहरीको रिपोर्ट पुग्यो केस, अनि त्यो बदर पनि हुन्छ। पहिलाको कानुनले के हुन्थ्यो भने पुरा चाहिँ लैला मजनु जस्तो हामी जेल जान तयार छौँ तर हामी बिहा गर्छौँ भन्थे। जेल गइसकेपछि फेरि त्यो स्थापित हुन्थ्यो बिहा, श्रीमान श्रीमती भएर बस्न पाइन्थ्यो। तर अहिलेको कानुनले के छ भने बिहा त गर्यो, बिहा गरिसकेपछि श्रीमान पनि जेलमा, श्रीमती पनि जेलमा, जब जेलबाट छुट्छ त्यसपछि श्रीमान श्रीमती भएर बस्न पाइँदैन, अहिले पाइँदैन, त्यो सम्बन्ध स्थापित हुँदैन। त्यसपछि फेरि बाँकीका जिन्दगीहरू काला दिन हुन्छ, एक्लै बस्नुपर्ने हुन्छ, समाजले पचाउँदैन, अनि फेरि सुसाइड गर्नु बाहेक हामीसँग विकल्प हुँदैन। त्यसैले बालविवाह, बहुविवाह जस्ता केसेसहरूमा यहाँहरू नरम लिनु होला। र विशेष गरी बलात्कारका केसहरू के बुझ्नु पर्यो भने भाइ बहिनीहरूले विशेष गरी बलात्कारका केसहरू अहिले दार्चुलामा 6वटा भइसके 10 महिनामा। आफ्नै दाइले बहिनीलाई रेप गरेको अवस्था छ। र हेर्नुहोस्, यस्तो दर्दनाक अवस्था छ। 14-15 वर्षको सानो बच्चालाई रेप गरेको अवस्था छ। 10 वर्षभन्दा तलको बच्चालाई कसैले रेप गर्छ भने जन्म कैद, आजन्म कैद जेलको सजाय छ। त्यसैले शारीरिक सम्बन्ध त्यो 10 वर्षभन्दा तलतिरको बच्चालाई कसैले गर्यो भने त्यो भयो। 12 वर्ष, 14 वर्ष, 16 वर्ष, 18 वर्षसम्म छ। 18 वर्षभन्दा कमको बच्चालाई कसैले रेप गर्यो भने 10 वर्ष जेल जान्छ।
18 वर्षभन्दा माथि 7 वर्ष जेल जान्छ। त्यसैले विचार के पुर्याउनुहोस् भने तपाईँहरूले नचाहिँदो सम्बन्ध बन्ने प्रयास चाहिँ नगर्नुहोस्। अब अन्तिममा मैले फेरि के भने भाइ बहिनीहरूलाई, मोबाइलको प्रयोग तपाईँले कसैको इन्ट्रेस्ट बेगर फोटो पनि खिच्न पाउनुहुन्न, कानुनले त्यो भन्छ अहिले। कसैको इन्ट्रेस्ट बेगर तपाईँले फोटो खिच्न पाउनुहुन्न। तपाईँ बाटोमा कोही मान्छे हिँडिराख्नु भएको छ, तपाईँको साथी होस् चाहे जोसुकै होस्, म फोटो खिच्छु है भनेर भन्यो भने फोटो खिच्न पायो, तर फोटो खिच्न पाएन, उसले तपाईँले फोटो खिच्नुभयो, उसलाई रिस उठ्यो, उसले प्रहरीकोमा निवेदन दियो भने तपाईँ 1 वर्ष जेल जानुहुन्छ। त्यसैले कसैको मन्जुरी बेगर पनि तपाईँले फोटो खिच्न पाउनुहुन्न अहिले। अब तपाईँले मेरो फोटो खिच्नुभयो अहिले, म मेरो फोटो खिच्नुभयो, अनि मेरो फोटो तपाईँले मोबाइलबाट अर्कोलाई पठाउनु भयो, मैले थाहा पाएँ, मैले थाहा पाएपछि फलाना फलाना व्यक्तिले मेरो फोटो मलाई नभनिकन अर्कोलाई पठायो भएर कुनै केटा या केटीले निवेदन दियो भने 3 वर्ष जेल जान्छ। त्यसैले तपाईँको फोटो पनि सेयर गर्नुहुन्न अहिले, कसैको कुरा सुन्नुहुन्न, कसैको कुरा रेकर्ड गर्न मिल्दैन। त्यसैले मोबाइल हातमा त छ, तर यसको प्रयोगले धेरै मान्छेहरू अहिले जेलमा गइरहेको छ नजानेर। त्यसैले मोबाइलमा कमेन्ट गर्ने, यो के अरे लाइक गर्ने, जे पायो त्यही लेख्ने काम चाहिँ प्लिज नगरिदिनु होला। कम्तीमा यो सेसनबाट चाहिँ सबैलाई जानकारी होस् र जो आउनु भएको छैन गाउँमा उहाँहरूलाई पनि भनिदिनु होला। अहिले मोबाइलको प्रयोगबाट चाहिँ धेरै बच्चा बच्चीहरू चाहिँ जेलमा गइरहेका छन् र त्यसको सही सदुपयोग होस् भन्ने चाहना चाहिँ तपाईँहरूले राख्नुहोला। र अहिले बाटोमा हिँड्न जाँदाखेरि हामी कहिलेकाहीँ गस्ती गर्छौँ, प्रहरी सुन्नुहोस् है, प्रहरी गस्ती गर्दै जान्छ अनि आमाले भन्नुहुन्छ यसले भने मान्दैन, पुलिस आयो पुलिस आयो भन्नुहुन्छ, छोरो चाहिँ टापभित्र जान्छ, सानो बच्चा भित्र जान्छ। राति सुत्दाखेरि आमाले भन्नुहुन्छ सानो बच्चालाई, 1-2 वर्ष 2-3 वर्ष बुझ्ने नबुझ्ने बच्चालाई भूत आउँछ भूत आउँछ भन्यो भने बच्चा तर्सिन्थ्यो, सुत्थ्यो पहिला। अहिले त्यो बच्चाले चाहिँ भूत आउँदो रहेछ भने थाहा पाइसक्यो, सुत्दैन। पुलिस आउँछ भने ठ्याक्क सुतिहाल्छ। किनभने पुलिस डराउने चिज होइन भाइ बहिनीहरू हो। आमा बाबुलाई पनि भन्छु, पुलिस डराउने चिज होइन। पुलिस तपाईँलाई अप्ठ्यारो पर्दाखेरि तपाईँहरूको साथी बन्न आउने चिज हो। तपाईँलाई जहिले अप्ठ्यारो पर्छ जहिले, त्यसले बच्चा बच्चालाई अहिले त्यही सिकाउँ, जब अप्ठ्यारो पर्छ, जब महत्त्व आफूलाई आइपर्छ, समाजलाई चाहिन्छ, त्यति बेला प्रहरी चाहिन्छ है। प्रहरी डराउने चिज होइन, प्रहरी साथी बनाउन लायकको चिज हो भन्ने तरिकाले सिकाउँ। तर हाम्रो समाज ठ्याक्क उल्टो छ, प्रहरीलाई डराउने तरिकाको चाहिँ बच्चाहरूलाई सिकाइरहेछौँ, त्यो नगर्नु होला। तपाईँहरूको छोराछोरी हौँ, तपाईँहरूका भाइ बहिनी हौँ, तपाईँहरू जस्तै हौँ हामीहरू पनि, हाम्रा पनि तपाईँ जस्तै छोराछोरी छन्। त्यसले गर्दा प्रहरी देख्ने बित्तिकै पिटी पिटिहालौँ जस्तो हुन्छ कसैलाई। अहिले दार्जिलिङमा त्यही देखिया छ, 9-10वटा घटनाहरू प्रहरीलाई कुटिएको छ। बिहानदेखि बेलुकासम्म आमा बाबु परिवार केही नभनिकन एउटा युनिफर्ममा एउटा 2-1 घन्टा चाहिँ यो गर्मीमा बस्नुहोस् त, उभिनुहोस् त, मलाई यहाँ कति गाह्रो भइरहेछ, तपाईँलाई पनि गाह्रो हुन्छ। 1 घन्टासम्म उभिन नसकिने अवस्थाको एउटा सिपाही आफ्नो बुट लगाएर यत्रो हेभी कपडा लगाएर बिहानदेखि बेलुकासम्म रोडमा उभिन्छ, त्यही पुलिसलाई कुटेर बहादुरी देखाउने सिस्टम हाम्रो देखिन्छ। त्यसैले प्रहरीमाथि नचाहिँदो काम गर्यो, प्रहरीले कुनै गडबड गर्यो, नचाहिँदो काम गर्यो, गल्ती गर्यो भने धेरै उपाय छन्। मैले यहाँ बोलेँ, गल्ती गरेँ, सिडिओ साहबलाई फोन गरिदिनुहोस्, यहाँ अध्यक्षज्यूलाई फोन गरिदिनुहोस्, मेरा माथिका हाकिमलाई फोन गरिदिनुहोस्, 2 मिनटमा मेरो जब जान्छ। तर मलाई किन कुट्नु पर्यो, कुट्ने किन? त्यसैले प्रहरीले अब कुट्न छोड्यो मान्छेलाई, ए कुटिदिनु पर्यो कुटिदिनु पर्यो भने कुट्न मिल्दैन, अधिकारका कुराहरू छन्, मानव अधिकारका कुराहरू छन्, प्रहरी कुट्ने होइन, प्रहरीले कानुनको पालना गर्ने हो भनेर हामी भन्छौँ। प्रहरीले कुट्न छोड्यो, त्यसको साटो उल्टो प्रहरीलाई पब्लिकले कुट्न थाल्यो। त्यसले जुन मानसिकता छ त्यो हाम्रो, त्यो चेन्ज गर्ने वातावरण यही हो। त्यसले प्रहरीलाई कुट्ने काम नगरौँ, कसैले कुट्ने, कसैले नचाहिँदो बोल्ने, कसैले चाहिँ झैझगडा गर्ने, प्रहरीलाई चाहिँ प्रेसर दिने टाइपको हो भने त्यसमा सबै मिलेर चाहिँ प्रहरीलाई माया गरिदिनुहोस् भन्ने मेरो चाहना पनि हो। र मैले धेरै लामो समय लिएँ, धेरै लामो ठाउँ टाढाबाट आएको छु, त्यसले गर्दा यति अधिकार सम्झेर मैले यति बोलेँ। र मैले खालि विनम्र अनुरोध के गरेँ भने जुन अभियानका साथ, राम्रो अभियानका साथ तपाईँहरूले यो कार्यक्रम सञ्चालन गर्नुपर्छ, यसको इज्जत हामीले राखिदिनुपर्छ। हेर्नुहोस्, प्रत्येक नागरिकलाई के के सिकाउने, के के गर्ने, के के भनेर उहाँहरूले सिकाइराख्नु भएको छ। हाम्रो दिमाग मात्र म्युजिकमा छ, मात्र मनोरञ्जनमा छ, सिक्नुपर्ने कुराहरू हामी सिक्दैनौँ। म्युजिक पनि चाहिन्छ, मनोरञ्जन पनि चाहिन्छ, त्यसमा पनि रमाइलो गर्ने, तर सिक्ने कुराहरू जुन अहिले हेर्नुहोस् त, हाम्रो बच्चाहरूलाई 10 कक्षामा पढ्ने बच्चालाई हाम्रो आमाबाबु जुन माथि बस्नुभएको छ उहाँले त पढ्नै पाउनु भएन।
मेरो आमा 4 कक्षा 5 कक्षामै पढाएको छैन। उहाँले अहिले तपाईँ छोराछोरी 10 कक्षा कतिमा पढ्यो छोराछोरी भन्नुहुन्छ, उहाँले 10मा पढिरहेको छु भन्नुहुन्छ। अब सब अप्ठ्यारो पऱ्यो एउटा निवेदन लेख्दैन भने तपाईँहरूले लेख्न सक्नुहुन्न। हो, यहाँका कुराहरू सुनेपछि तपाईँले सुन्नुहुन्छ भने के हो निवेदन भनेको, के हो, कसरी लेख्ने, कसलाई भेट्ने, के गर्ने भन्ने कुराहरू, यो कुराहरू सुनेपछि तपाईँले जान्नुहुन्छ। यस्तो मौका आइरहेछ तपाईँहरूको अगाडि चाहिँ सिकाउने मान्छेहरू, सम्बन्धित मान्छेहरू तपाईँहरूको अगाडि आइराख्नु भएको छ भने यो अवसर तपाईँले गुमाउँदाखेरि तपाईँहरूले फेरि केही जान्नुहुन्न। त्यसैले यो अवसरलाई चाहिँ तपाईँहरूले हरेक स्टेप स्टेपमा तपाईँहरूले चाहिँ हरेकका कुराहरू सुन्नुहोस्, सोध्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्, तपाईँहरूलाई फाइदा हुन्छ। र यो जुन कार्यक्रम गर्नुभएको छ यसलाई नेपाल प्रहरीको तर्फबाट मलाई बोलाइदिनु भएको छ। अध्यक्षज्यूले दुई तिनचोटि आफैले फोन गर्नुभयो, हाम्रो आउने प्रयास पनि छ, प्रत्येक कार्यक्रममा हामी आएका पनि छौँ, आफ्नो सक्दो सेयरिङ पनि गरेका छौँ। र तपाईँहरूको जुन सफल अभियान छ त्यसमा भगवान्ले पनि साथ दियोस् र हामी सबै एकजुट भएर विशेष गरी आपराधिक क्रियाकलापहरू न्यूनीकरण होस्, नियन्त्रण होस् र जिल्ला प्रहरी कार्यालय अहिले जुन अहिले टपमा आएको छ, जिल्ला प्रहरी कार्यालय दार्चुला, मैले अध्यक्षज्यूलाई सबैलाई भनेको छु, हामी फर्स्ट भएका छौँ। धेरै महिनाको तुलनामा नि यो आर्थिक वर्ष पनि फर्स्ट भएका छौँ। र यो अभियानमा अहिले घर घरमा जाने जुन प्रोसेस छ, तपाईँहरूको घरमा पनि पुलिस आएको होला, आउँछ पनि, यो अहिले भाइहरू यहाँ नयाँ आएको छन्। घर घरमा गएर प्रहरीले ढोका ढकढकाउँदै आउनुहोस् आउनुहोस्, हामी सिकाउँछौँ। जुवातास भनेको के हो, महिला हिंसा भनेको के हो, घरेलु हिंसा भनेको के हो, कुट्न पाइँदैन, कुट्नु हुँदैन, यसो गर्नु हुँदैन, गऱ्यो भने प्रहरीलाई चाहिँ खबर गर्नुहोस् भन्दै घर घरमा पुलिस अहिले कुद्ने गरेको छ। 5000 भन्दा बढी प्रोग्राम हामीले गरिसकेका छौँ र यो अभियानसँग जोडिएको छ। तपाईँहरूको ठुलो अभियान मेरो सानो अभियानसँग जोडिएर लक्ष्य एउटै बोकेर सबै नागरिकलाई समान तरिकाले शिक्षित बनाएर अपराध विरुद्धको अभियानमा यहाँको सबैको मानसिकता एक रूपमा एक ठाउँमा आओस् र सबैको हात हात काँध काँध जुटेर अब अपराध मुक्त दार्चुला जिल्ला इस्टाब्लिस होस् भन्ने शुभकामनाका साथ यहाँबाट बिदा भएँ। धन्यवाद।